जोआना लुम्ले भ्यू टावर। सेप्टेम्बर 2009मा अत्यन्त व्यस्त समय तालिकामा ब्रिटिस अभिनेत्री तथा गोर्खा आन्दोलनकी एकजना सशक्त सहयोगी जोआना लुम्ले नेपाल भ्रमणमा आएकी थिइन्। तिनीसँग थिए बेलायतका एकजना राजनीतिक नेता तथा गोर्खा आन्दोलनका अर्का सहयोगी पिटर क्यारोल। नेपालका राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मका धेरैले तिनलाई भेटेर धन्यवाद दिए। उनीहरूका सार्वजनिक अभिनन्दन गरियो। गोर्खाहरूले तिनलाई अत्यन्त भव्य स्वागत गरे अनि गेसो र गैर गेसो भूपुहरूका बीच स्वागतका क्रममा प्रतिस्पर्धा नै भयो। कतिपय मन्त्रीहरू समेत यस तानातानमा समावेश भए। उनको पोखरा भ्रमणको अन्तिम बेलामा गेसोले उनको सम्मानमा उनलाई नै छक्क पार्ने एउटा उपहार दियो। त्यो थियो कास्की र स्याङ्जाको सिमानामा पर्ने मतिखान डाँडामा रहेको भ्यू टावरको नामाकरण जोआना लुम्लेको नाममा गरिएको भन्ने घोषणा। माइती देश भनेर भन्दै आएकी उनलाई यस सम्मानको घोषणाले द्रवित बनायो र तिनका आँखामा तल्पलिएका खुसीका आँसु धेरैले देखे। यो टावर उनको नाममा भएर मात्र महत्त्वपूर्ण बनेको अवश्य होइन, बरु यो जुन स्थानमा अवस्थित छ त्यो गोर्खाहरूको इतिहाससँग गाँसिएको पनि छ। यही बाटो हुँदै हजारौँ गोर्खाहरू बटौली झरेर बेलायतको सेवामा गएका थिए। कतिपय भिसी पाउने बहादुर यहीँनिर बास बसेर बटौली झर्थे या फर्केर आफ्ना गाउँ जान आउँथे। उत्तरमा अन्नपूर्ण रिम श्रृङ्खला लगायतका सुन्दरीका दन्तलहर जस्ता सेता हिमालहरूको ताती देख्न र पोखरा सहरको सुन्दरता निहाल्न पाइने सुन्दर स्थल उनको नाममा हुनुले उनका लागि र उनले गोर्खा आन्दोलनमा पुर्याएको सहयोगको सम्मानका लागि विशेष महत्त्व राख्छ। गेसोको आन्दोलनका क्रममा कैयन बौद्धिक व्यक्तित्वहरू, राजनीतिक नेताहरू, पत्रकारहरू, मानव अधिकारवादीहरू, लेखकहरू र शुभचिन्तकहरूको सहयोग र साथ मिल्यो। कैयन आए, सहयोग गरे, थाकेर गए। कैयनले यसलाई राजनीतिक भोट ब्याङ्क, आर्थिक सहायताको स्रोतका रूपमा उपयोग गर्न समेत खोजे। कैयनले निस्वार्थ सेवा पनि गरे। यस्तै मध्ये भेटिएकी थिइन् अभिनेत्री जोआना लुम्ले। गेसोले आफ्नो आन्दोलनलाई सफल बनाउन चालेका थुप्रै चालहरूमध्ये एउटा थियो भिसी तुलबहादुर पुनलाई बेलायतमा पुर्याएर सिर्जना गरिएको दबाव। सुरुमा दोस्रो विश्वयुद्धका यी वयोवृद्ध लडाकुहरूलाई भिसा दिन समेत ब्रिटिस दूतावासले अस्वीकार गर्यो। त्यसको केही समयपछि नै गेसोका वकिलहरूले बेलायतको पत्रिका डेली मिररलाई यस सम्बन्धी विस्तृत जानकारी दिए। डेली मिररका लेखक ग्रेहामले यस सम्बन्धी एउटा विस्तृत लेख लेखे। यो समाचार सार्वजनिक हुनासाथ बेलायतका जनताले स्वतस्फूर्त रूपमा गोर्खाहरूको पक्षमा अर्थात् भिसी पुनको पक्षमा दबाब दिए। यही क्रममा ब्रिटिस सरकारको तीखो आलोचना गर्दै गेसोको पक्षमा दृढतापूर्वक उभिएकी थिइन् जोआना लुम्ले। तिनको जन्मको पृष्ठभूमि पनि तिनै भिसी तुलबहादुर पुनसँग कतै न कतै गाँसिएको थियो। 63 वर्षीय यी चर्चित बेलायती मोडल तथा अभिनेत्रीका पिता जेम्स रुट फोर्ड ब्रिटिस भारतीय सेनामा मेजर थिए। सिक्स्थ गोर्खा राइफल्सका कमान्डरका रूपमा उसले पूर्वी मोर्चा अर्थात् बर्माको एउटा लडाईँको कमान्डिङ गरिरहेका बेला उनी मोर्चामा नै जापानी आक्रमणमा परी घाइते भए। उनलाई लडाईँ चलिरहेका बखत घाइते अवस्थामा नै राइफलम्यान तुलबहादुर पुनले उद्धार गरेर काँधमा राखी बचाएका थिए। तिनै तुलबहादुरले युद्धमा देखाएको वीरताका कारण पछि बेलायतको विश्व प्रसिद्ध सैनिक पदक भिसी पाएका थिए। अनि ती तुलबहादुर पुनले त्यति बेला लडाईँको मैदानबाट मेजर लुम्लेको उद्धार गरेको हुनाले नै यी सुन्दरी लुम्लेको जन्म सम्भव भएको थियो। अर्थात् यिनको जन्म विश्वयुद्ध सकिएको पछिल्लो वर्ष सन् 1946को मे महिनामा तत्कालीन ब्रिटिस भारतको रमणीय स्थल श्रीनगरमा भएको थियो। यस युद्धका कथा तिनले सानैमा आफ्ना पिताबाट सुनेकी थिइन् अनि तिनका मनमा यी गोर्खाहरूप्रति ठुलो सम्मान जागेको थियो। सबैभन्दा बढी त तुलबहादुर पुनलाई यी सम्मान गर्थिन्, जसले उनको बाबुलाई बचाएका थिए। अहिले यिनै भिसी पुनले बेलायत आउन भिसा नपाएपछि लुम्ले ब्रिटिस सरकारसँग क्रुद्ध बनेकी थिइन्। उनले तत्काल सरकारको नीतिको आलोचना गरिन् तथा ब्रिटिस गोर्खाहरूको पक्षमा दबाव दिन बेलायतका जनतासँग अपिल पनि गरिन्। उनको दबावसँगै 5 दिनपछि नै भिसी पुनलाई ब्रिटिस सरकारले भिसा दियो। भिसी पुनलाई लिएर पदमबहादुरहरूको टोली बेलायत गयो। हिथ्रो विमानस्थल नजिक रहेको होटल रेडिसनमा लगेर ब्रिटिस सेनाले भिसी पुनलाई गार्ड अफ अनर दियो। त्यसपछि गोर्डन ब्राउनले पहिलो पटक गेसोलाई आफ्नो अफिसमा निम्ता दिए, जहाँ उनले भिसी पुनलाई पनि बोलाएका थिए। यो निम्तो पनि डेली मिररको पत्रकार हुँदै पहिले गेसोका वकिल कहाँ आएको थियो। कार्यक्रममा स्वागत गर्दै गेसोका सभापति पदमबहादुर गुरुङलाई प्रधानमन्त्री ब्राउनले भने, Mister President, thank you for what you have done. अनि भिसीलाई स्वागत गर्दै उनले भनेका थिए, you are the brave man, you have shown courage.
That had contributed for peace in the world.